नमस्ते, मेरो नाम भीष्म सिटौला अनि तपाईहरु हेर्दै हुनुहुन्छ ज्ञान चौतारी युट्युब च्यानल। सदा झैँ आज पनि म तपाईहरुलाई एउटा छुट्टै किसिमको भिडियो प्रस्तुत गर्दैछु जसले तपाईलाई एकदमै सहयोग गर्न सक्छ। आजको भिडियो चाहिँ म पुरानो ल्यापटपको हार्ड डिस्क अथवा हाम्रो बिग्रिएको ल्यापटपको हार्ड डिस्कलाई कसरी एक्सटर्नल हार्ड डिस्कको रूपमा अथवा एक्सटर्नल स्टोरेज डिभाइसको रूपमा प्रयोग गर्न सकिन्छ अथवा पेन ड्राइभको रूपमा कसरी प्रयोग गर्न सकिन्छ त्यसबारेमा एउटा भिडियो प्रस्तुत गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। मसँग यहाँ एउटा पुरानो ल्यापटप छ, यो केही दिन अगाडिदेखि बिग्रिएको छ। यसलाई मैले धेरै बनाउन कोसिस गरेँ तर यो लाइटहरू पनि अन, पावर पनि अन हुँदैन, काम पनि खासै गरेको छैन। र अब यसलाई चाहिँ म यसको हार्ड डिस्कलाई झिकेर म एउटा पेनड्राइभ जस्तो अथवा युएसबी हार्ड डिस्कको रूपमा प्रयोग गर्न चाहँदैछु। त्यसको लागि पहिला म यसको स्क्रुहरू सबै खोल्छु। यसलाई मैले कभरलाई झिकेँ। ल, कभरलाई झिकिसकेपछि यहाँनिर यसको हार्ड ड्राइभ अथवा हार्ड डिस्क चाहिँ यहाँनिर छ। यसलाई म झिक्छु, यसरी जतनका साथ झिक्ने। र यसपछि यसको कनेक्टर, पावर र डाटा ट्रान्सफर हुने कनेक्टर, यसलाई पनि मैले यसरी झिकेँ। अब झिकिसकेपछि यसलाई मैले यता राखेँ र यो चाहिँ हितासी कम्पनीको 250 जिबीको हार्ड डिस्क छ। अहिले पछिल्लो हार्ड डिस्कहरू 500 जिबी 1 टिबीसम्मको पनि हुन्छ। यो चाहिँ केही सानो साइजको भए पनि यसलाई म युएसबी स्टोरेजको रूपमा प्रयोग गर्दैछु। अब यसको लागि मैले भर्खरै पसलबाट किनेर ल्याएको छु एउटा यसको लागि क्यासिङ। यसलाई यतिकै प्रयोग गर्न हामीलाई केही अप्ठ्यारो हुन्छ। र यसको सेट छ, यसको कभर, यसलाई हामी यहाँबाट खोल्न सक्छौँ। खोल्यौँ, यस्तो छ। अब यो कनेक्टर छ, यसले चाहिँ ल्यापटप र यतापट्टि यो हार्ड डिस्कलाई जोड्ने काम गर्छ। कनेक्टर यस्तो छ दुईपट्टि। अब यो हार्ड डिस्क र यो कनेक्टर केबललाई जोड्नको लागि यहाँनिर फेरि अर्को एउटा कनेक्टरै भनौँ यसलाई, यो एउटा डिभाइस जुन यो सेटमै थियो र यो सेट मैले एकदमै सस्तो दाममा 1000 भन्दा पनि मुनिमा किनेर ल्याएको छु। तर हामीले यदि नयाँ युएसबी हार्ड डिस्क अथवा एक्सटर्नल हार्ड डिस्क किन्ने हो भने कम्तीमा पनि 500 जिबीको लागि 7-8 हजार 10 हजारसम्म पर्छ। तर मैले यो खेर गइरहेको ल्यापटपबाट 1000 भन्दा कम लगानीमा युएसबी स्टोरेज बनाउन लाग्दैछु। र सर्वप्रथम यो कनेक्टरलाई मैले हार्ड डिस्कसँग जोडेँ। यसको मिल्दो पट अथवा साइड एलिमेन्ट हेरेर यसलाई हामीले यहाँ बिस्तारै जोड्नुपर्छ। मैले यहाँ जोडेँ, यो एकदमै दह्रो भइसकेको छ। अब यसपछि यसलाई मैले यो साइडमा छ यसको यहाँ बाहिर कनेक्ट गर्ने पट यहाँनिर राखेँ र यसलाई राम्रोसँग यसरी थिचेँ। यो एकदमै मिलेको छ। यसको साइज स्ट्यान्डर्ड साइज हुने भएकोले गर्दा यो मिल्छ यो क्यासिङसँग। यसलाई केही नै हामीले गर्नु पर्दैन, हल्लिएर खस्ने ओर्ने हुँदैन। यसपछि यसको कभर लगाइदिउँ। यसको कभर लगाइदिएँ। अब यो एकदमै दह्रो भएको छ, यो खस्दैन। र यस पछाडि यो कनेक्टरलाई म यहाँ जोड्छु। मोबाइलको चार्जरको कनेक्टर जस्तै छ तर डबल छ। यसबाट चाहिँ एकापट्टिबाट डाटा र एकापट्टिबाट पावर दुइटै पास हुन्छ। यसलाई मैले यहाँ जोडेँ। यति गरिसकेपछि अब हामी यो हार्ड डिस्कलाई पेन ड्राइभको रूपमा अथवा युएसबी स्टोरेजको रूपमा ल्यापटपमा जोडेर यसमा डाटाहरू ट्रान्सफर गर्न, यसका डाटाहरू राख्न, यसमा डाटाहरू राख्न, दुवै काम गर्न हामी सक्छौँ। यो तयार भइसकेको युएसबी ड्राइभलाई अब म यो ल्यापटपमा प्रयोग गरेर डाटाहरू हेर्छु र यसरी यसलाई कसरी यहाँ प्रयोग गर्न सकिन्छ म त्यो देखाउँदैछु। र मैले यसलाई यो युएसबी कनेक्टरलाई यहाँ जोडिदिएँ, यो कनेक्ट भइसकेको छ। अब यो कनेक्ट भएपछि यहाँनिर लाइट बल्दैछ अथवा यो हार्ड डिस्क रन हुन थालिसक्यो। यसलाई छाम्ने हो भने भित्रपट्टि केही आवाज पनि आइरहेको छ अथवा भाइब्रेसन आइरहेछ, भित्र हार्ड डिस्कको हेडहरू चलिरहेछ। अब यसलाई मैले यहाँ माई कम्प्युटरमा गएँ र यहाँ माथिपट्टि यो ल्यापटपको पहिलाको C drive, D drive, E drive, F drive थियो। त्यसपछि यो हार्ड डिस्कको चाहिँ यहाँनिर जी, एच, I, जे भनेर चारवटा पार्टिसन थियो अगाडि, त्यो देखाइरहेको छ। र मैले यहाँ कुनै पनि पार्टिसनलाई खोलेँ अथवा कुनै पनि ड्राइभलाई खोलेँ, मैले जेलाई खोलेँ र यहाँभित्र विभिन्न डकुमेन्टहरू छन्। मैले अगाडि नै राखेका डकुमेन्टहरू यहाँ यसरी देख्न सक्नुहुन्छ। यतापट्टि गएँ, त्यस्तै जे ड्राइभ, यहाँ विभिन्न छ फोल्डरहरू, म्युजिक छ, यहाँको मैले म्युजिक प्ले गरेँ र यसभित्र रहेका सबै डकुमेन्ट म यहाँ यसरी हेर्न सक्छु। यहाँ छ एचपी छ, इन्टेल छ, त्यसै ब्याक गरेँ, अर्को I drive छ, यसमा अल छ, लोकसेवा क्वेसन छ, पिसी ब्याकअप छ, त्यस्तै यतापट्टि MP3 video, music लगायतका सम्पूर्ण अगाडि मैले राखेका डाटाहरू जस्ताको तस्तै छन्। अब मैले यसमा पेनड्राइभ जस्तै यहाँबाट डाटाहरू यता राख्न, ल्यापटपको डाटाहरू यसमा राख्न र सजिलैसँग बोकेर हिँड्न पनि सक्छु। तपाईहरुलाई यो भिडियो जानकारीमूलक भयो नै होला। तपाईको घरमा पनि यदि ल्यापटपहरू बिग्रिएर त्यत्तिकै रहेका छन् भने त्यसमा रहेको हार्ड डिस्कलाई तपाईले यसरी युएसबी स्टोरेजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र समय मिलाएर तपाईलाई यस्तै मैले जानेका कुरा सेयर गर्नलाई विभिन्न भिडियोहरू बनाउने नै छु। तपाईले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला। त्यसो गर्नुभयो भने मैले बनाएको नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईहरुले इन्फर्मेसन पाउनुहुनेछ। र च्यानललाई सब्सक्राइबको साथै लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझमा पुर्याउन सहयोग गरिदिनु होला, जसले गर्दा धेरैलाई यस विषयमा जानकारी हुनेछ भन्दै आजका लागि बिदा हुन्छु। धन्यवाद।